नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज सुनौलो टिभीमा हुनुहुन्छ कमल प्रसाद कडरिया किरण। उहाँ तत्कालीन नेकपा माओवादीको चाहिँ बिर्तामोड नगरको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ अहिले बिर्तामोड नगरपालिका झापाको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ नगर उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ, यिनै विषयहरूमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि कमल प्रसाद कडरिया किरण सरलाई चाहिँ स्वागत गर्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद सर। ठिकै छु।
के छ अहिले पनि राजनीतिमा अलि बढी नै सक्रिय?
अहिले पछिल्लो समयमा सक्रिय छु। म अहिले बिर्तामोड नगर कमिटीको चाहिँ उपाध्यक्षको जिम्मेवारी वहन गरिरहेको छु।
हजुर, के छ त्यो सँगसँगै अन्य भूमिका सामाजिक संस्थाहरूमा सामाजिक भूमिकामा त हुनुहुन्छ नै, त्यो सँगसँगै अथवा उत्पादन अथवा व्यवसायसँग केही जोडिनु भएको छ कि के छ?
हजुर, अब उत्पादनसँग जोडिनु पर्ने अब एउटा पार्टीको एउटा मूल दायित्व सिद्धान्तभित्र पर्ने कुरा पनि हो। त्यसले गर्दा कृषि उत्पादनसँग जोडिएका छौँ एउटा समूहमा।
ए
र अब सामाजिक सङ्घ संस्थाहरूमा त विभिन्न सङ्घ संस्थाहरू, अब टोल विकास संस्थादेखि लिएर पार्टीका विभिन्न जनपदीय सङ्गठनका कुराहरू भयो, स्थानीय निकायसँग सम्बन्धित कुराहरूमा सामाजिक कुराहरूमा चासो चिन्ता नहुने कुरा भएन। कतिपय ठाउँहरूमा आफ्नो भूमिका जिम्मेवारी पूर्ण नै हुन्छ।
हजुर, तपाईँ कृषि उत्पादनमा जोडेको कुरा गर्नुभयो, के छ, के उत्पादन गर्नुहुन्छ तपाईँहरूको फर्म अथवा समूहले चाहिँ?
हाम्रो एउटा 7 जनाको सप्तरङ्गी बहुउद्देश्य कृषि फर्म भन्ने छ, इलाममा छ।
हजुर
यो सन्दकपुर गाउँपालिका क्षेत्रभित्र सन्दकपुर पर्यटकीय क्षेत्र पनि त्यही क्षेत्रमा छ। लगभग 250 रोपनी जग्गामा चाहिँ किवी खेती र लोटसल्लो खेतीको उत्पादनको कार्यमा लागेका छौँ।
हजुर हजुर
लगभग उत्पादन प्रक्रिया सुरु हुन लागेको छ। यो सालबाट केही उत्पादन चाहिँ दिन थाल्छ किवीले चाहिँ, लोटसल्लोको केही समय लाग्ने रहेछ।
हजुर, त्यो कृषि फर्म चाहिँ कसले हेरिराखेको छ अथवा त्यसको रेखदेख अहिले को छ त्यहाँ गर्ने? तपाईँहरूकै समूहभित्रको हुनुहुन्छ कि अथवा अन्य कुनै कर्मचारी राख्नुभएको छ, के छ?
हजुर, हामीले त्यहाँनिर हाम्रो 7 जनाको समूहमध्येकै एकजना सेयर सदस्य विशाल राई हुनुहुन्छ।
हजुर
उहाँले त्यसको प्रत्यक्ष निगरानी, व्यवस्थापन, रेखदेख गर्ने काम गर्नुहुन्छ। उहाँ त्यही इलाममै स्थानीय बासिन्दा पनि हो। अरू बाँकी हामी चाहिँ अलि वरपरका छौँ। अब आवश्यकता अनुसार त्यहाँ जाने आउने व्यवस्थापनमा सहयोग गर्ने काम गर्छौँ। अब अहिले हाम्रो त्यहाँ कम्पनीको केन्द्रीय कार्यालयको रूपमा चाहिँ एउटा आवास, हामी जाँदा आउँदा कम्पनीका सेयर होल्डर जाँदा आउँदा बस्ने गर्ने त्यहाँ रेखदेख गर्ने एउटा भवन पनि बनाउँदैछौँ। अब काम गर्न थालिएको छ। अब आर्थिक मन्दी आदि इत्यादि विविध कारणले र अब राज्यले अब कृषि क्षेत्रलाई अहिलेसम्म त्यत्रो धेरै ध्यान नदिएको कारणले अलि थुप्रै चुनौतीहरू पनि छन्। त्यो चुनौती सामना गर्दै काम अगाडि बढाइरहेका छौँ। र अब 2700 झाङ किवी उत्पादन दिन सुरु गरेको छ। लगभग आधा अवधिभन्दा बढी झ्याङ्गरले उत्पादन दिन सुरु गरेको छ। अब 1-2 वर्षपछि त्यसको फुल उत्पादन हुनेवाला छ। 2-3 वर्षपछि लोटसल्लो उत्पादन बजारीकरणको निम्ति आउनेछ भने अब किवी चाहिँ बजारीकरणको लागि यही साल पनि थोरै थोरै हुन्छ। अब बजारीकरणमै पनि समस्या भनेको कि यो कृषिजन्य उत्पादनलाई भन्ने खालको चिन्ता पनि छ।
हजुर, कति लगानी गर्नुभयो अहिलेसम्म?
लगानी अब हामीले ट्याक्कै बसेर अहिले पछिल्लो चरणसम्मको हिसाब किताब त गरेका छैनौँ। अब त्यहाँ ब्याङ्कको लोन मात्रै पनि लगभग 50 लाखको हाराहारीमा त्यो सकिसकेर नपुगेको अवस्था छ।
ए
अब जग्गा खरिदको कुरा त त्यो छुट्टै भइहाल्यो।
हजुर,
अब बोट बिरुवा लगानीको कुराहरू त्यो छुट्टै भयो, त्यसको हिसाब किताबहरू छुट्टै छ। अब त्यसमा विद्युत, खानेपानी, बाटाघाटा का कुराहरूले गर्दाखेरि लगानी त्यहाँ हाम्रो निकै ठुलो नै भइसकेको छ।
ए त्यो जग्गा तपाईँहरू आफैले किन्नुभएको हो कि भाडामा अथवा के?
हजुर, हामीले 7 जनाले किनेका छौँ। त्यहाँ 7 जनाको सेयर छ, लगभग 250 रोपनी जग्गा 7 जनाको साझेदारी जग्गाको रूपमा छ। त्यसमा पर्सेन्टेजमा बराबर चाहिँ छैन, कसैको 15%, कसैको 10%, कसैको 20%, कसैको 18%, त्यसरी सेयर होल्डर बिचमा त्यो कायम सेयर राखिएको छ।
ए अब हामी तपाईँसँग रहेर चाहिँ हिजोका ती भूमिगत जीवनका विषयमा कुराकानी गर्नेछौँ।
हजुर
तपाईँ राजनीतिमा 2044 सालबाटै सक्रिय भन्ने कुरा गर्नुभयो होइन?
हजुर, म 2044 सालमा कक्षा 9मा यही झापाको दुर्गा मावि गरामनीमा पढ्थेँ।
हजुर।
त्यही बेलाबाटै थोरै वामपन्थी राजनीतिमा तत्कालीन नेकपा मालेसँग सम्बन्ध राजनीतिमा आबद्ध भएँ। 46 सालको जनआन्दोलनमा सक्रिय रूपमा भाग लिएँ। यहाँबाट एसएलसी दिएर गएर म ताप्लेजुङमा जनआन्दोलनको कार्यक्रममा चाहिँ आफ्ना गाउँघरमा लागि परेको थिएँ र जनआन्दोलन पछाडि ताप्लेजुङमै लामो समयसम्म तत्कालीन नेकपा माले एमाले हुँदै सङ्गठनमा काम गर्ने क्रममा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको इलाका सचिव, पार्टीको ताप्लेजुङकै इलाका सचिव हुँदै काम गरेर शिक्षण पेसामा पनि म ताप्लेजुङमै 48 सालबाट जोडिएर शैक्षिक सङ्गठनहरूमा पनि वामपन्थी राजनीतिमै म सक्रिय रहेको थिएँ। पछि मैले 50 साल भदौको आसपासमा ताप्लेजुङमा शिक्षण पेसा चाहिँ छोडेँ र झापा झरेको क्रममा सामान्य सानोतिनो व्यापार व्यवसाय गर्दै आफ्नो जीविकोपार्जन गर्दै बस्ने क्रममा माथिबाट पार्टी सरुवा पनि यहीँनिर ल्याइएको थियो।
हजुर।
अब तत्कालीन नेकपा माले एमालेमा हुँदाखेरि मैले 48 साल भदौमा चाहिँ मैले सक्रिय पार्टी सदस्यता प्राप्त गरेको कम्युनिस्ट आन्दोलनमा। पछि झापा के अरे मोरङ सुनसरीतिर पनि बसेँ, विराटनगरतिर केटिएम क्वालिटी फेसन भन्ने एउटा गार्मेन्ट थियो, लगभग 400 कामदार कर्मचारी भएको एउटा त्यहाँ चाहिँ फ्याक्ट्री थियो। त्यहाँ मजदुर युनियनमा बसेर स्वतन्त्र गार्मेन्ट मजदुर युनियनमा बसेर काम पनि गरेँ मोरङमा।
त्यहाँ काम पनि गर्नुभयो? हजुर।
लगभग त्यो बेला एकचोटि मजदुर युनियनको चाहिँ राष्ट्रिय महाधिवेशनसम्म पुग्यो। तत्कालीन अवस्थामा त्यहाँ विष्णु रिमाल भन्ने चाहिँ अब त्यो ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। यो पछिल्लो समयमा खड्गप्रसाद ओलीका सल्लाहकारका रूपमा पनि हुनुहुन्थ्यो उहाँ। त्यसरी राजनीतिक जीवन बितायो र यहाँ 53 सालदेखि ठ्याक्कै फेरि बिर्तामोडमै आएर बिर्ता बजारमा सानो पान पसल किराना पसल गर्दै त्यहाँ बस्यो र राजनीतिक जीवन त्यहाँबाट फेरबदल गरियो। नेकपा एमाले फुटिसकेपछि महाकाली सन्धिमा चाहिँ अब तत्कालीन अवस्थामा अब घात अन्तर्घातहरू पार्टीभित्र भइसकेपछि पार्टी फुट्यो। अब पार्टीको क्रान्तिकारी धार चाहिँ सिपी मैनालीहरूले नेतृत्व गर्छन् भनेर नेकपा मालेमा प्रवेश गरियो। नेकपा मालेमा प्रवेश गरेपछि धेरै फेरि नेकपा एमालेतिर फर्के, म चाहिँ नेकपा एमालेतिर फर्क्यो। नेकपा मालेमा रहँदा रहँदै लगभग जनयुद्धको चाहिँ एउटा पश्चिमबाट बीजारोपण भइसकेर त्यसको प्रभाव बढ्दै गइरहेको थियो। यतातिर पनि हल्लाहरू यसो पर्चा पोस्टरिङहरू हुन थालेको थिए। मेरो ध्यान त्यतातिर गयो। 54 सालदेखि म त्यतैतिर अलिकति आकर्षण बढेर मैले मालेबाट यतै माओवादीसँग चाहिँ तत्कालीन माओवादी पार्टीसँग चाहिँ सम्पर्कमा रहेर काम गर्न सुरु गरेँ,
तपाईँ चाहिँ 54 सालबाट चाहिँ माओवादी आन्दोलनसँग जोडिनुभयो।
सम्पर्कमा रहेँ र विधिवत रूपमा साङ्गठनिक रूपमा चाहिँ म फेरि 55 या 56 सालदेखि चाहिँ सङ्गठनमै जोडिएर काम गरेँ।
हजुर।
किनभने यहाँ हामी गरामुनि अनारमुनि नगरमुखो गाविस थियो, उता गरामुनि थियो, अहिले चारपानी तिनवटा समेटेर नगरपालिका बिर्तामोड नगरपालिका बनेको छ। अब हामी गरामुनि र अनारमुनिको साथीहरूको बिचमा अब जिल्लाका चाहिँ अब केही वरिष्ठ नेता कार्यकर्ताहरूसँग चाहिँ सम्पर्क गर्ने छलफल गर्ने गर्थ्यौँ र पछि 56 सालतिर हुनुपर्छ, अब त्यहाँ खोज्दा त भेटिन्छ रेकर्ड त, 56 सालतिर चाहिँ यहाँ मेरै संयोजकत्वमा यहाँ नेपाल कम्युनिस्ट माओवादीको चाहिँ स्थापना सङ्गठन निर्माण गरियो।
ए
पहिलो सङ्गठन 5 जनाको सङ्गठन निर्माण गरेका थियो त्यतिखेर। कर्ण पशुपतिको प्रमुख आतिथ्यमा हामीले त्यतिखेर गरेका थियौँ र हामीले चारपानी, अनारमुनि, गरामुनि लगायतका यिनै क्षेत्रहरूमा हाम्रा पार्टीका कामहरू, हाम्रा पार्टीले ल्याएका गतिविधिहरू, प्रचारात्मक अभियानहरू हामीले यहीँ सञ्चालन गऱ्यौँ। पर्चा, पोस्टरिङ, भित्तेलेखन गर्दै आफ्नो पार्टीलाई विस्तार गर्ने क्रम सफलतापूर्वकै गरियो। त्यो क्रममा म चाहिँ पटक पटक 3 पटकसम्म प्रहरी तथा शाही सेनाले अब पक्राउ पनि गरेको छ होइन।
ए
त्यही क्रममा 59 सालसम्म आउँदाखेरि मलाई 3 चोटिसम्म पक्राउ गरेको छ। 58 सालको सुरुमा एकचोटि पक्रेर एक दिन राखेर छोडो इलाका प्रहरी कार्यालय बिर्तामोडले।
हजुर।
त्यस पछाडि 58 सालकै पछि चैतमा पक्रियो क्यार मलाई त्यतिखेर 15-22 दिन राखेर छोडो, तारिकमा छोडो। लामो समयसम्म चन्द्रगढी जिल्ला प्रहरी कार्यालय र माथि चारआली ब्यारेकको सेनाको क्याम्पको तारिक धाएको छु। पछिल्लो समय 59 सालको चैतमै हुनपर्छ, अब अचानक पसलमा बसिरहेको बेलामै सेनाले पक्रेर लग्यो र त्यो बेला चाहिँ अब बेपत्ता बनायो भनौँ त्यो बेलामा चाहिँ, किनभने कसैले खोज्दा यहाँ छ भन्दैन थियो।
हजुर
राख्न चाहिँ मलाई चारआली ब्यारेकमै राख्यो, तर खोज्न जाने मान्छेहरूले चाहिँ कसैले यहाँ छ भन्ने पत्ता पाएन। पछि यो एउटा मिडिया कान्तिपुर या अर्को जस्तै राष्ट्रिय दैनिक पत्रिकाले पोखराबाट प्रकाशन हुने पत्रिकाले मानव अधिकारवादी सङ्गठनहरूले चाहिँ अब बेपत्ता पारेको सार्वजनिक गरिसकेपछि आइसिआरसीका प्रतिनिधिहरू त्यहाँ मलाई भेट्न प्रयत्न गरेका थिए, तर सेनाले मलाई भेट गर्न चाहिँ दिएन। त्यहाँ गएकोसम्म चाहिँ मैले अलिक परबाट देखेँ, भेट गर्न चाहिँ कसैलाई पनि दिएन।
हजुर।
मलाई 22 दिन पछाडि सार्वजनिक गरेको थियो सेनाले।
ए, त्यो पटक पटक गरी 3 पटक तपाईँ चाहिँ प्रहरी अथवा सेनाको हिरासतमा बस्नुभयो। त्यो समयमा बस्दा के कस्तो व्यवहार अथवा प्रश्नहरू सोधिन्थ्यो? तपाईँलाई के आरोप लगाइन्थ्यो कि अथवा तपाईँ माओवादी हो भन्ने उनीहरूले थाहा पाइसकेका थिए कि के थियो?
होइन, एक त अब मेरो परिवारमा माओवादी आन्दोलनसँग जोडिएको सङ्ख्या ठुलो थियो। 17 जना त पूर्णकालीन सदस्य हाम्रो कडरिया परिवारबाट मात्रै थियौँ। त्यसमा एकजना शहीद पनि भइसक्नु भएको थियो, चन्द्रप्रकाश कडरिया मेरो काका पर्नुहुन्थ्यो होइन, मेरो माइला हजुरबाको छोरा काका पर्नुहुन्थ्यो। उहाँलाई चाहिँ सेनाले घरैबाट पक्रेर लगेर गोली हानेर हत्या पनि गरेको थियो ताप्लेजुङमा।
यही झापाबाटै कि? ए
म पनि त्यतिखेर ताप्लेजुङै पुगेको थिएँ, मेरो घर त्यतिखेर बुवामा माथि नै हुन्थ्यो, बुवा बिरामी हुन्थ्यो र भेटघाट गर्न गएको थिएँ। उहाँलाई पक्रेर लगेर त्यसरी गोली हानेर हत्या पनि गरेर ताप्लेजुङको खुङलिङमा। अब अनि त्यसो हुँदा हामीलाई अब निगरानीमा त सेना प्रहरीले एकदम कडाइका रूपमा राख्थ्यो, तर प्रहरीले पक्रेर लाँदासम्म चाहिँ अब मैले गरेका कामहरू ठोस रूपमा चाहिँ गोपनीयता चाहिँ कहीँबाट पत्ता लगाएको रहेनछ।
ए
त्यति गोप्य छ, किनभने उसले सोधेका प्रश्नहरूमा, उसले दिने टर्चरहरूमा सोद्धा गर्ने प्रश्नहरूमा किनभने काम गरेको ठोस पत्ता लगाएको रहेछ। केही ठाउँ चन्दामा संलग्न भएको, काहीँ अब ब्याटलहरूमा सहभागी भएको कुराहरूले सोध्थ्यो। अब प्रमाण छ भने निकाल न त भन्ने खालको मैले सिधै कुराकानी गरेँ। अब कुनै ठाउँमा भएका त्यस्ता कार्यक्रमहरू घोषित पार्टीले गरेका कार्यक्रममा त्यो कार्यक्रम गएर म त्यो बेला अर्को ठाउँमा थिएँ, त्यो बुझ त्योभन्दा ठाउँमा तिमीहरूले मलाई भेट्यो भने कारवाही गरेर म तिमीहरूको अगाडि छु भन्ने खालको गर्ने।
ए
र मैले सेना पुलिससँग बोल्दाखेरि त्यति धेरै बोलिनँ, मलाई थाहा थियो धेरै बोल्यो भने उनीहरूले एक पछाडि कुरा चुहाउने र बढी टर्चर दिने कुरा हुन्छ भनेर म एकदम थोरै एक दुई शब्दमा उनीहरूलाई उत्तर दिएर त्यसैले निरन्तरता दिइरहन्थेँ।
तपाईँलाई शारीरिक यातना दियो कि दिएन 3 पटकमै?
तिन पटकमा विशेष गरेर चारआली ब्यारेकमा बस्दाखेरि अब कुटपिटै त मलाई गरेन। अब त्यहाँनिर के हुँदो रहेछ भने अलिकति आफ्नो बोल्ने शैली र तरिकाहरूमा पनि उसले ध्यान दिँदो रहेछ। थोरै आफूले उसले सोधेका कुराहरूमा थोरै आफ्नो कमजोरी उसले भेट्यो भने खोतल्दै जाने र अनि त्यहाँ यसले ढाँट्दैछ भन्ने कुरा बुझ्यो भने त्यहाँ एकदम यातना दिने गर्दो रहेछ। अब बङ्कर सङ्करमा हाल्ने गर्ने थुन्ने हत्याउने काम त उसले पटक पटक गर्यो। अब त्यतिखेर केही यहाँका जिल्लाका प्रभावशाली नेताहरू पक्रेर त्यहीँ राखेको थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो चतुर्मान सिंह राजवंशी, सम्झना अधिकारी, समीक्षा ढुङ्गेल, सुरेश पोखरेल लगायतका मान्छेलाई केही समय अगाडि नै बेपत्ता पारेर ल्याएर त्यहीँ चाहिँ भित्रै ल्याएर अब विवश हत्या गरेको कुरा नि आइरहेको थियो। र मलाई चिन्ने मान्छे पनि त्यहाँ केही कार्यकर्ता त्यहाँ हुन्थ्यो। त्यसले गर्दाखेरि तँलाई चिन्ने मान्छे नि यहाँ छन्, यस्तो छ उस्तो छ, अब त ढाँटी सेताउँदा रहेछ नि त बाँच्दैनस्, बाँचेर जान मन छ भने साँचो कुरा भन् भन्ने ढङ्गले विभिन्न मानसिक यातना चाहिँ दिन्थ्यो। अब कुट्ने पिट्ने कामै चाहिँ मलाई भएन हुन चाहिँ, तर त्यही मैले उनीहरूसँग बोल्ने कुरामा अत्यन्तै थोरै बोलेर जोगिया थिएँ।
ए, तपाईँहरूभन्दा अगाडि चाहिँ तपाईँहरूको झापा जिल्लाको नेतृत्व एउटा टिमलाई चाहिँ 6 जनाको टिम होइन, उहाँहरूलाई समातेर बेपत्ता पारिएको भन्ने कुरा थियो।
अब
चारालीसम्म ब्यारेकसम्म चाहिँ राखेको भन्ने कुरा तपाईँहरूले पनि केही जानकारी सूचना पाउनुभयो। तर तपाईँ त्यहीँ जाँदा उहाँहरूको केही थाहा पाउनु भएन होइन, त्यहाँ राखेको यताउति?
होइन, त्यहाँ ल्याएकोसम्म कुराहरू अब त्यहाँ के हुँदो रहेछ भने सेनाभित्र अब एकदम जवान युवाहरू हुने, तिनीहरूको मानसिकतामा अब यो जागिर छोडेर गएर शान्त रूपमा गाउँमा बस्न पाए चाहिँ जागिर छोडेर गइन्थ्यो भन्ने सम्म हुँदो रहेछ र बाहिर निस्किने बित्तिकै माओवादीले मारिहाल्छन् भन्ने मात्रै पर्दो रहेछ तिनीहरूलाई चाहिँ एउटा कुरा।
हजुर।
त्यसले गर्दाखेरि अलि 2-4 दिनपछि त त्यहाँ सेन्ट्री चेन्ज 4-4 घन्टामा ड्युटी चेन्ज हुन्छ, म प्रत्यक्षमा तिनीहरू सामान्य बोल्ने गर्ने गर्थेँ। अब उहाँहरूलाई त्यहाँभित्र नै ल्याएर राखेको अरेको, त्यहाँभित्र नै मारेको गन्ध त मैले त्यहाँभित्र बस्दा सेनाको कुराहरू यसो सुन्दाखेरि नै देखिन्थ्यो। त्यसमा अब हाम्रो अणु हुन्थ्यो झापा इलामको इन्चार्ज होइन, उहाँहरूलाई र अनि हाम्रो डी कौडेनी भन्ने साथी हुन्थ्यो, उहाँहरूलाई त्यहीँ ल्याएर शङ्कर घिमिरेहरू धर्मशिला चापागाईका श्रीमान होइन, उहाँहरूलाई त्यहीँ ल्याएर चाहिँ एकदम उभिनु पारेर झुन्ड्याएर अम्लामा बाँधेर विभिन्न विभत्स ढङ्गले हत्या गरेको कुराहरू त्यहाँ आइरहेको थियो। अब त्यही मौकामै केही समय पछाडि चाहिँ अब म त्यहाँ पर्या हो, अप्ठ्यारो अप्ठ्यारो स्थितिकै बेला परेको थियो। अब उहाँहरूलाई त्यहीँ ल्याएर हत्या गरेको भन्ने कुरा त पछि निस्किसकेपछि त्यही सेनाको चाहिँ एउटा विशेष उसमा काम गर्ने मान्छे जागिर रिटायर भइसकेपछि भेटेको थिएँ, समथिङ एकजना लिम्बू थरको हुन्थ्यो आर्मी होइन, उहाँले पनि त्यहीँ ल्याएर चाहिँ मारेको कुराहरू बताउनु भएको थियो। उहाँहरूलाई त्यहीँ ल्याएरै मारो नि, चारआली ब्यारेकमै मारो उहाँहरूलाई।
तर अहिलेसम्म बेपत्ताकै सूचीमा राखेको छ।
तर उहाँहरूलाई सार्वजनिक मारियो भनेर सार्वजनिक घोषणा गरेको छैन, बेपत्ताकै सूचीमा उहाँहरू हुन्छ, बेपत्ता नै हुनुहुन्छ। पार्टीले पटक पटक यसलाई चाहिँ अब सार्वजनिक गर भनेर भनिरहेका छन्, अब यो सार्वजनिक गरे पनि छैन होइन।
हजुर।
र यस्तै अब देशभरि अब कैयौँ छन् नि अब बेपत्ता, घाइते, अपाङ्ग, अब हिजो युद्धमा लड्ने मान्छेहरूको एक खालका पीडाहरू त दर्दनाकै छ नि। अब राज्यले त्यो ढङ्गले व्यवस्थापन गर्न सकेको छैन, हिजोदेखिको एउटा परिपाटीको रूपमा रहेको छ।
उहाँहरूलाई कसरी मारिएको रहेछ तपाईँहरूले त्यहाँ बुझ्दा के के कुराहरू सेनाहरूका आफ्ना कुराहरू सुन्नुहुन्थ्यो होला होइन? के कस्ता कस्ता कुराहरू गर्थे सेनाहरूले?
होइन, ती सबै उनीहरूले गोपनीयता त खोल्दैन थियो त्यतिखेर, आफूले पनि त्यसरी खोलेर कुरा गर्नु त मिल्दैन थियो, त्यहाँ अप्ठ्यारो थियो।
सकिन्थेन
तर जम्मा जम्मी कुरा मैले त्यहाँ के बुझेँ भन्दाखेरि त्यहाँनिर ल्याएर एउटा विवश रूपमा चाहिँ अब जिउँदै खाडल खनेर जिउँदै गाडेर मारियो, जिउँदै गाडे भन्नेसम्मको थोरै सुनेको चाहिँ मैले पाएको थिएँ। अब के कति सत्य हो होइन।
त्यो। अब सेनाले त्यो बेलाको सेना को थियो त्यहाँ होइन? अब त्यो बेला नेतृत्व गर्ने कमान्डरहरूलाई थाहा होला, तल्लो वर्गहरूलाई पनि अलिक कमै थाहा हुन्थ्यो होला। तपाईँ त्यसपछि 20-22 दिनपछि निस्किनु भयो।
22 दिनपछि सार्वजनिक गरियो र केही समयपछि दैनिक तारिकमा मलाई छोडेको थियो।
ए, दैनिक तारिक जाने गरी चाहिँ?
दैनिक दिनैपछि तारिक जानु पर्थ्यो त्यो बेला। त्यो पछिल्लो चरणको पक्राउमा चाहिँ के पनि भयो भने त्यस दिन जस्तै अब हाम्रो परिवारमा सिबी भाइ इलामकै जिम्मेवार कार्यकर्ता,
हजुर।
अनि उता एकजना सुधीर भन्ने हुन्थ्यो, अब गोपाल श्रेष्ठ होला खास नाम उहाँको, सुधीर र अब सिपीजीहरू इलामतिरै काम गर्दै हुन्थ्यो। म पनि एकजना पश्चिमबाट सरुवाको साथीलाई लिएर फिकल गएको थिएँ। त्यसै उहाँहरूलाई घेरा हान्दाखेरि सुधीरलाई ठाउँ ठाउँ मारेछ, शहीद बनाएछ, सिपी जोगिएछन्।
ए
त्यस दिन बिहान मात्रै उनीहरूको टेलिफोनमा सम्पर्क भएको थियो, त्यो फोनको आधारमा उसले फलो गरेछ कि मलाई त्यो पछिल्लो समय चाहिँ अब लगेर त्यो 20-22 दिन राखिसकेपछि उसले सार्वजनिक गरेर पछि दैनिक तारिकमा छोडेको थियो। 7-8 दिन दैनिक तारिक राखेपछि फेरि मलाई फसाउने षड्यन्त्र त्यहाँ भइरहेको थियो। 4जना मेजर त्यो ब्यारेकमा, अनि अर्को मेजरले लाने, मेरो पनि उत्तिकै दायित्व नि, एउटा मेजरले तपाईँलाई छोडेको छ, अब तपाईँ के हो कसो, तपाईँको गतिविधि हामी पनि बुझिरहेको छौँ भन्ने के के खालको मानसिक टर्चर दिने काम गरिरहेको थियो।
ए ए
अनि त्यहाँनिर अब यहाँ बिर्तामोडका केही मान्छेहरू त्यहाँ जाने, अब सेनासँग चाहिँ चाकडी चाप्लुसी गर्ने, सुजाकी गर्ने कामहरू पनि गरिरहेको थिए होइन। त्यसमा एकजना महिला मलाई प्रत्यक्ष चिन्ने, दिनभरि गएर सेनासँग चाहिँ बसेर आउने गर्ने काम गर्थ्यन्। ती मान्छे पछि आफ्नो यहाँ घर परिवार त्यागेर अर्कैसँग बिगेर उता इन्डियातिर कता गएका छन् भन्ने सुने, यहाँ छैनन् होइन।
ए
त्यसले गर्दाखेरि अप्ठ्यारो थियो। मैले पछिल्लो समय यसो सोचेँ, यहाँ दैनिक तारिक आउनुभन्दा बरु एउटा केही बाहना बनाएर यहाँबाट बाहिर निस्किँदा राम्रो हुन्छ भनेर मेरो तत्कालीन पासपोर्ट थियो एउटा, मेरो बाहिर जाने भिसाको लागि एउटा ट्रेनिङ आयो, 7 दिने ट्रेनिङ हो, ताबले के अरे 7 दिनको तारिक मलाई दिनु पऱ्यो भनेर एक दिन र 7 दिने बनाएर अनि म काठमाडौँतिर गएर काठमाडौँमा न्यू सिर्जना इङ्ग्लिस स्कुलमा 1 वर्षसम्म पढाउँदै बसेँ।
हजुर।
त्यसपछि चाहिँ यहाँ अलि झापा मोरङमा आन्दोलन अलि छतविछत बनायो सेनाले, सम्पर्क अलिक कम भयो, पार्टीसँग सम्पर्क अलिक कम भएपछि के हो त्यतिखेर पूर्ण रूपमा भूमिगत भएरै जानु पर्थ्यो, म अर्ध भूमिगत काम गरिरहेको थिएँ।
ए, त्यसपछि फेरि पढाउनु जानु। हजुर
अनि त्यो भइसकेपछि धेरै मान्छेहरूको चाहिँ हत्या भएर छेदविच्छेद बनाइसकेपछि केही समय यहाँ काठमाडौँमा अब न्यू सृजना इङ्ग्लिस स्कुल भन्ने एउटा थियो जोरपाटीमा, त्यहाँ गएर पढाउँदै बसेँ।
हजुर।
पार्टीको साथीहरूसँग यसो टेलिफोन सम्पर्कहरू चाहिँ भइरह्यो, घटनाक्रमहरू सबै बुझिरहेँ। त्यसरी एक वर्ष जति त्यहाँ त्यसरी पनि बसियो।
एक वर्षसम्म फेरि अध्यापन क्षेत्रमा आउनुभयो, पहिले पनि पढाउनुहुन्थ्यो होइन 50 सालभन्दा अगाडि, अनि फेरि किन छोड्नुभयो एक वर्ष पछाडि पढाउन?
हजुर। होइन, मैले त्यहाँ यसो जोगिनको निम्ति एउटा सुरक्षित बस्नको निम्ति अब तिनीहरूसँग आत्मसमर्पण गरेर किन मर्नु, बरु आत्मसमर्पण गर्ने, जोगिएरै बस्ने, आफ्नो विचारलाई बचाइराख्ने भन्ने हिसाबले त्यहाँ गएर चाहिँ यसो पढाउँदै अब साथीहरूको सम्पर्कमा रहेँ। र एक वर्षपछि अलिकति सहज भइसकेपछि फर्केर यहीँ आएँ। यहीँ आएर मैले महेन्द्र उच्च माविमा पुनः अध्यापन कार्यलाई, शिक्षण पेसालाई फेरि त्यहाँ निजी स्रोतबाट सुरु गरेर पछि दरबन्दीमा पनि मैले रहेर काम 10-12 वर्ष गरेँ त्यहाँनिर।
ए
अब त्यो भइसक्यो त्यहाँ शिक्षण पेसा चाहिँ एउटा कभर भयो, त्यसको आधारमा फेरि मैले यहाँ पार्टीमा चाहिँ आफ्नो गतिविधिहरू गर्न पाएँ। र मैले 60 सालबाट यहाँ शिक्षण पेसामै जोडिएँ। फेरि 60 सालको मङ्सिरबाट यो शिक्षण पेसामा जोडिएँ र पार्टीका सङ्गठनहरूमा यहाँनिर सक्रिय रूपमा मैले फेरि काम गर्न यहीँ थालेँ जोगिँदै गर्दै।
ए
र 62-63 को जनआन्दोलनमा पूर्ण रूपमा हामीले यहाँ बिर्तामोडमा खुला रूपमै सबैलाई उतार्ने काम हाम्रै पहलमा भयो, माओवादी पार्टीकै पहलमा भयो र आन्दोलन घनीभूत बनाउने काम भयो। 62-63 पछि शान्ति प्रक्रिया आइसकेपछि चाहिँ अब यहाँ पार्टीको पहिलो नगर अधिवेशन गरिसकेर एकजना साथीले जिम्मेवारी सुम्पेर म चाहिँ शिक्षण पेसामै लागेँ। र शिक्षण पेसामा लाग्दाखेरि पार्टीको म नगर सचिवालयमा थिएँ र यता माथिल्लो तहमा इलाका कमिटी भन्ने थियो, यहाँ 3-4 गाउँपालिकाको त्यो इलाका कमिटीमा रहेँ। उता शिक्षण पेसामा रहँदाखेरि 2 नम्बर क्षेत्रको अध्यक्ष र पार्टीको जिल्ला कमिटी सदस्य भएर मैले काम गरेको थिएँ।
हजुर, काम गर्नु।
शिक्षण पेसामा पनि म सङ्गठनमा आबद्ध रहेरै काम गरिरहेँ।
त्यो समयमा शिक्षण पेसा गर्दै पार्टीको काम गर्नुभयो, त्यो गरिरहँदा कहिलेकाहीँ त्यो बेलाका अविस्मरणीय क्षणहरू त्यस्तो आए कि आएनन्?
होइन, अब अविस्मरणीय क्षण चाहिँ अब जस्तै द्वन्द्वकालीन अवस्थामा पनि बढी हुँदो रहेछन्, क्रिटिकल अवस्था हुँदो रहेछ।
हजुर
विशेष गरेर पार्टीमा अब काम गर्दै जाँदाखेरि पहिलो शान्ति वार्ता, दोस्रो शान्ति वार्ताका कुराहरू आइसकेपछि त्यस पछाडि अलिकति सबै मासमा खुल्ने काम भयो।
हजुर
त्यो खुलिसकेपछि धेरै साथीहरू चाहिँ विवश हत्या गरेर अब आफूसँगै हिँडेका साथीहरू होइन लाई चाहिँ आफ्नैमा आएर धेरै बस्ने साथीहरू, टङ्क न्यौपाने लगायतका साथीहरू आफ्नै परिवारमा चाहिँ चन्द्र कडरिया भन्ने काका होइन लाई चाहिँ विवश हत्या गरेका दिन क्षणहरू।
हजुर।
अब बुबा आमालाई भेट्न माथि गइसकेपछि सेनाले घेरा हालेर सबै मान्छेलाई गाउँभरि कुट्दै गएपछि त्यहाँबाट जोगिने क्रममा एक दिनभरि सेनाको घेरा काट्दै भाग्दै जोगिँदै हिँड्नु परेका कुराहरू छन् नि। त्यस्तो त
त्यो एक दिनभरि भाग्दै जोगिँदै हिँड्नुभयो कहाँ? ताप माथि पाथरमा ए ताप्लेजुङ?
ताप्लेजुङमा मेरै जन्मस्थान आङ्खोप हो, त्यहाँबाट अलिकति खेतीको काम सहयोग गरेर आउनु पऱ्यो, बुबा बिरामीतिर गएको।
ए
अब सेनाले अब सिधै हाम्रो घर टार्गेट गरेर आयो, टार्गेट गरेर आइसकेपछि हाम्रैमा आउँछ जान्छ भन्ने भयो। अलिकति गोरुसोरु खोलेर बारीमा बाँधेर चाहिँ अब हामी लाग्यौँ। जो चन्द्र कडरिया जसलाई शहीद बनायो उहाँकै दाजु विष्णु कडरिया पनि हामी सँगै थियौँ।
ए
अनि अलिक पर गाउँतिर अनि माथि हाम्रो नै गाउँतिरबाट पस्ने भइसकेपछि अलि हामी चाहिँ अलिक पर जङ्गलको बाटोमा डाँडोतिर गएर सबैतिर देखिने ठाउँ गएर बसौँ भनेर त्यहाँ गएर बस्यो। पछि तलबाट धेरैलाई कुट्दै पिट्दै फायरिङ गर्दै त्यो हत्याउँदै आइसकेपछि चन्द्र कडरियालाई चाहिँ अब त्यहाँ केही दुश्मनहरूले त्यहाँ ऊ पनि माओवादी हो भनेर पोलेछन् त्यहाँ हाम्रो काकालाई पनि।
ए
हुन त माओवादी सम्पर्क कमिटीको सायद आङ्खोप गाउँ कमिटीको संयोजक अध्यक्ष के नै हुनुहुन्थ्यो, जिम्मेवार नै हुन्थ्यो, त्यति त भर्खर भर्खर सङ्गठन बनेको थिए, तर त्यस्तो केही थाहा थिएन।
ए
त्यहाँ अब घर गाउँमा अब हुन्छ नि यसो झोसफोल गर्ने, अब घर झगडाका एबीहरू सान्ने, त्यो भन्दैसकेपछि नि उसलाई पक्रेर अब ठुलो नेता चाहिँ माथि सिपी कडरिया र उसको घर देखाउनलाई जाँदा उसैलाई बाटो देखाउँदै लिएर आइसकेपछि अब हामी त्यहाँबाट अलिक भाग्यौँ। भाग्ने क्रममा अलि चारतिर छ्यापछ्यापी धेरै घेराल्ने काम गर्यो क्या। अनि त्यो बेला अलि बढी हताश पनि हुँदो रहेछ, यताबाट नि आयो उताबाट नि आयो भने चाहिँ पारिपट्टि पाँच थरको चेङथाको सेनाको ब्यारेक, वारिपट्टि अब हाम्रो गाउँमा छापछाप्ती अब 100-150 जना सेना पसिसकेपछि अब पहिलोचोटिको अनुभव साह्रै धेरै नै खेचै भनेर हामी राति अलि माथि वन जङ्गलमा एउटा वडातिर गएर 10 बजीसम्म बस्यो।
सेनाको।
त्यहाँबाट माथि गोठतिर गएर बस्यो। उज्यालो भएपछि म चाहिँ उता सादेवातिर गएँ। सादेवा भन्ने ठाउँतिर ताप्लेजुङको, त्यहाँ पनि सेनाले घेर्दैछ भनेपछि उता तलबाट पाँच थर तरेर पाँच थरको चेङथापु तरेर पारिपट्टि सेनाले सर गइरहेको थियो, तल तलै खोलाधारबाट अनि पाँच थरको ओएम हुँदै त्यहाँ राति अन्यत्रै गएर बास बस्यो।
हजुर।
एकजना राइकमा गएर बास बस्यौँ
त्यहाँ तपाईँको अङ्कलको हत्या गर्यो होइन त्यही दिन?
अङ्कलको। त्यसै दिन
कसरी त्यही घरमै गर्यो कि अथवा लगेर ब्यारेकमा लगेर कसरी हत्या?
उहाँलाई पक्रेर लगेर हाम्रोमा चाहिँ अब ठुला ठुला बारीका पाटाहरू थिए, माथितिर सेनाका त्यो क्याम्प हुन्छ नि, त्यहाँ क्याम्पिङ गरेर बसेछ।
ए हजुर।
अब उसले आफ्नो सुरक्षाको लागि माओवादी नेताकै घरको आड बनाएर बसे पनि हो। अब आक्रमण यहाँ चाहिँ गर्दैन माओवादीले भन्ने पनि होला उसलाई, त्यहाँ राखेको छ। अब बेलुका त पक्रेर लग्यो भन्ने कुरा हामीलाई पनि थाहा भएन। बिहान चाहिँ घरमा हाम्रो आमाहरूले थाहा पाउनु भएछ। अनि थाहा पाएपछि मुख धुँदै हुँदछ पछाडि धारामा, अनि हाम्रो बहिनीहरूले देखेपछि चन्द्र काकालाई पक्रेर ल्याएको रहेछ भनेपछि आमाले नि गएर पुलिसलाई मेरो देवर हो, चिया खाजा खान त मिल्छ होला नि, एकछिन छोडिदिनु किन पक्रियो भन्दाखेरि अनि ल्याएर चिया खाजा खुवाउने क्रममा त्यो अब सुटुनी भन्छ नि, सुटुनीहरू दुधहरू खानुभएछ हाम्रो घरमा।
हजुर। हजुर।
हामी 2-4 दिनमा छोडिहाल्छौँ, त्यस्तो डराउनु पर्दैन भनेर त्यो पुलिसहरूले चाहिँ आमालाई भनेछन्, मेरो मम्मीलाई।
हजुर।
अनि मेरो बुवालाई पनि राति त्यस दिन राति पक्रेर 2-3 घन्टा त्यहीँ राखेर अनि छोडिदिएर छ।
हजुर।
अलिकति बुद्धि लगाएर चाहिँ छुट्नु भएको छ, उज्यालो हुन्जेल त्यही ब्यारेकमा राखेर चाहिँ बुवालाई पनि सिध्याउन सक्थ्यो।
ए
तर म खाना खान मेरो तल बेसीमा धान परालहरूको खेताला खोज्न आएको, 100-150 जना खेताला खोजेको छु।
हजुर।
म अहिले घरमा पुगेर अनि खानासाना खाएर बिहान 3 बजे तल बेसी पुग्नुपर्छ। म अहिले बाहिर पकाएको खाना पनि खान्न भनेपछि 2 बजीसम्म राखेर ल यताबाट जाँदा सुधेर म तल घर चाहिँ तल भनेर घर चाहिँ आफ्नो त्यहीँ हो, तर तल देखाउनु भएछ कि।
ए
अनि 2-2:30 बजे देखाएर उसले देखाएको बाटो गएर तल गएर अनि बुवा पनि जङ्गलतिर गएर रातभरि भोलिपल्ट 4 बजे दिउँसो बेलुकासम्म जङ्गलमै बसेर चाहिँ बिताउनु भएछ।
ए
त्यसरी दुःख त खुब दियो नि।
अनि त्यही दिनै मार्यो होइन हजुरको?
त्यहाँबाट पक्रेर त्यस दिन एक रात त्यहाँ हाम्रो घर नजिक क्याम्पिङमा राख्यो। अनि त्यहीँनिर हेलिकप्टर बोलाएर लगेर ताप्लेजुङको फुङलिङमा सेना क्याम्पमा राख्यो, ब्यारेकमा राख्यो।
ए ब्यारेकमा?
अनि त्यहाँ राखिसकेपछि त्यो उहाँले अघिल्लो दिन कपडा व्यापारी हुन्थ्यो, पैसा पनि त्यो 20-25 हजार 30 हजार रुपियाँ उठाउनु भएको थियो क्या।
ए
त्यो पैसा चाहिँ पछि त्यो उहाँ मरिसकेपछि देखिएन। अब अलि आलो काँचो केटाकेटी पनि हुन्थ्यो सायद। त्यो पैसा दिँदाखेरि चाहिँ अब म छुट्छु भन्ने एउटा मानिस आएर त्यो सेन्ट्रीलाई पैसा सैसा दिनुभयो र अनि त्यसले भाग भन्यो क्या, त्यो भाग भनेछ क्या।
ए
अनि भाग भनेछ अनि अलिक पर गएपछि भागो भागो भनेर साई साई सुसी गर्दै अनि खेदाउँदै लगेर हानेछन् मारेछन्। त्यहाँ हाम्रो अहिले त्यो नेकपा एमाले पनि छन् ती साथीहरू, पुरानै कम्युनिस्ट हुन्, हेमन्त प्रकाश उप्रेती भन्ने साथीहरू, उहाँहरूले सिधै देख्नुभएछ।
हजुर।
अस्ति भर्खरै पनि मेरो भेट भएको थियो। अनि लगेर अनि गोली हानेर भानु माविको ग्राउन्ड आसपासमा पुर्याएर मार्छ, 3 गोली हानेछ। पहिला तिग्रामा गोली लागेछ, ख्यार्लिङ ख्यार्लिङ हेर्नु छातीमा अनि ढाडमा गोली लागेपछि ढल्नु भएछ। अनि लगेर कन्सर्टमै जोडेर चाहिँ अर्को गोली हानेछ र उहाँलाई हत्या गरेछ। अनि त्यसपछि लास उठाउन ओर्न कोही नभएछ, त्यो हेमन्त उप्रेतीहरू लगायतका साथीहरू गएर त्यो लास उठाएर उहाँको ससुराली घर चाहिँ खरे भनेर उहाँको उप्रेती ससुराली त्यहाँ पुर्याएछन् र अनि सद्गत गर्ने कामहरू भयो।
हजुर।
त्यसरी हत्या गरेको उहाँको चाहिँ। यता हामीले साङ्गठनिक काममा चाहिँ मैले चाहिँ विशेष गरेर झापामै यहीँ नै धेरै गरेँ। पढाउ 3 पल्ट परे पनि भौतिक रूपमा यातना चाहिँ मैले पाइनँ।
हजुर।
अब सङ्गठनमा अहिले पनि निरन्तर काम गरिरहेको छु। अब पार्टीमा जे जस्ता गतिविधिहरू भए पनि आफ्नो पार्टी, आफ्नो विचार, एउटा दर्शन, एउटा सिद्धान्तको पक्षमा होइन अगाडि बढ्ने प्रयत्नमै छु।
हजुर। हजुर। तपाईँहरूको फ्यामिलीबाट चाहिँ 17 जना भूमिगत भएरै काम गर्नुभयो।
हजुर हजुर
अहिले 17 जना एकजनाको मृत्यु भयो होइन, अरू त त्यस्तो परिवारले अरू दुर्घटना बेहोर्नु परेन।
हजुर। अरू परेन।
हजुर।
17जनाभित्र एकजना ज्वाइँ पनि पर्नुहुन्छ अब नेतृत्वमा।
ए
अब ज्वाइँ दुष्यन्त भट्टराई मोरङ जिल्ला पार्टीको सदस्य हुन्छ क्या र सुन्दर हरैचा गाउँ पार्टीको सचिव हुन्छ। बहिनी चाहिँ रक्षा, त्यतिर पार्टीको नाम रक्षा हो, सीता कडरिया।
हजुर।
ओ अनएमएफ क्रान्तिकारीको केन्द्रीय कमिटीमै छिन्, यता पार्टीको प्रदेश कमिटी सदस्य छिन्, रक्षा जिम्मेवारीमै छन्। अब यता शिखर कडरिया पार्टीको प्रदेश कमिटीमा पनि पहिला वाइसिएलको केन्द्रीय उपाध्यक्ष पनि हुन्, पछि अब यी विभिन्न नेकपा हुँदा के के हुँदा जिम्मेवारी विहीन भएर लामो समयसम्म अब पार्टीले कतिपय ठाउँमा कार्यकर्ता जोड्न नसकेर अव्यवस्थित हुँदा हुँदैन। पछिल्लो चरणमा अहिले यो झापा जिल्लाको भौगोलिक पार्टीको चाहिँ सहायक इन्चार्जको रूपमा शिखर कडरिया अहिले पनि छन्। मेरो भाइ सिपी कडरिया प्रदेश सचिवालयमै छन्, एक नम्बर प्रदेश सदस्य, पहिला वैकल्पिक केन्द्रीय सदस्यसम्म भएको हुन्। विद्यार्थी क्रान्तिबाट सेनाबाट सबै काममा नै सबै ठाउँमै सहभागी हुँदै ब्याटल हुँदै सहभागी हुँदै आएका हुन्। र शिखर भाइ चाहिँ अब जनमुक्ति सेनाको अब ब्रिगेड कमान्डर नै होलान् सायद जस्तो लाग्छ।
हजुर
र अर्को भाइ हिमाल त्यहाँ बुधबारेमा छन्, बागदोज हुन्, त्यो अब अहिले पार्टीको उसमा जोडिया छन् छैन, अब त्यो श्रीमती चाहिँ जोडिया छन्, अब श्रीमती उनीहरू अब सेनाको माथिल्लो तहमा कम्पनी भिसीको रूपमा त्यो बागध्वजहरू थिए, त्यहाँ दुईजना छन्। अर्को धरती भन्ने भाइ अब सीताराम कडरिया, उनीहरू पनि सेनाको जिम्मेवार फाँटमै थिए। अब यता हामी अब निरु सिपी होइन लगायतका मान्छेहरू, वन्दना कडरिया अहिले सिदिङमा गाउँपालिकाको उपमेयर हुनुभएको छ माओवादी पार्टीको तर्फबाट निर्वाचित।
हजुर,
त्यस्तै छौँ। अहिले पनि धेरैजना आधाभन्दा धेरै त पार्टीको जिम्मेवारी ठाउँमै छौँ भने केही अब जिम्मेवारी पाइ नराखेको अवस्था पनि छ।
पार्टीकै जिम्मेवारी
पार्टी व्यवस्थापनका कुराहरू समस्या पनि छन् कतिपय कुरा। त्यसले गर्दाखेरि अब पार्टीले बिस्तारै जोड्दै लैजाओस् लान्छ भन्ने छ।
एकदम।
अब हामी स्थानीय तहमा अब नगर कमिटीमा रहँदा अब म नगर कमिटीको उपाध्यक्ष हुँदा मैले पनि पुरानो साथीहरूलाई सकेसम्म नगरभित्र रहेका साथीहरूलाई जोड्ने प्रयत्नमै लागिरहेको छु। अब पार्टीभित्र त अब सबै कुरा राम्रै राम्रा, सबै कुरा नराम्रै नराम्रा हुँदैनन् होइन, राम्रा र नराम्रा कुराहरू दुइटै हुन्छन्। तर राम्राको पक्षमा, राम्रोको जितको पक्षमा पार्टीको सिद्धान्त, एउटा निष्ठा, एउटा आचरणलाई चाहिँ सही ढङ्गले अब स्थापना गर्ने दिशाबाट पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ अब जति सक्दो साथीहरू जोड्नुपर्छ भन्ने कन्डिसनमा छौँ। बिचमा पार्टी अलि बिग्रे पनि कहिले नेकपा एमालेसँग एकता गर्दा, कहिले अब पार्टी भूमिकालबाट चाहिँ अब यो शान्ति प्रक्रियामा आएर चाहिँ जनतासँग चाहिँ कार्यकर्ताहरू घुलमिल र परिष्कृत हुन नसक्दाका कुराहरूले पनि कतिपय ठाउँमा पार्टीमा त अलिकति स्खलित अवस्था सिर्जना पनि गरौँ नि त बिचमा। तर यसलाई पार्टीको केन्द्रीय रणनीति जुन छ त्यसलाई स्थानीय तहसम्म ल्याउन सक्दा चाहिँ पार्टीको नीति तथा कार्यक्रम चाहिँ अहिले पनि कमजोर छैन। नेपालमा कम्युनिस्ट आन्दोलनको मूल धार चाहिँ अहिले पनि नेकपा माओवादी केन्द्र नै हो भन्ने स्पष्ट देखिन्छ।
एकदमै महत्त्वपूर्ण कुराकानी भयो तपाईँसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै तपाईँका आफ्ना केही विचारहरू पनि राख्नुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो 44 सालदेखि यहाँसम्म काम गर्दै आउँदा नेकपा माले, नेकपा एमाले हुँदै माओवादी र माओवादी केन्द्रसम्म हुँदाखेरि जुन ढङ्गले आफूले काम गर्दै आयो, अहिलेसम्म एक इन्च दायाँ बायाँ नगरिकन काम गर्दै आइया छ। पार्टीमा काम गर्दा दुःख, निष्पक्ष रूपमा काम गर्ने मान्छेलाई दुःख पनि धेरै हुँदो रहेछ। अहिलेको परिस्थितिमा अब अलिकति चाकडी चाप्लुसीका कुराहरू पनि अलिक बढी हुन्छन् र त्यस्तो भयो भने निष्ठापूर्वक काम गर्ने कार्यकर्तालाई अलिकति पीडा पनि हुन्छ, त्यस्तो खालको सिचुएसन छ। तर समग्रमा मैले भन्नुपर्दा नेपालको कम्युनिस्ट आन्दोलनको धरोहर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिले पनि हो र यसले आफ्नो पार्टीका केन्द्रीय रणनीतिहरू गाउँसम्म ल्याउनको निम्ति पार्टीका सबै तहका नेता तथा कार्यकर्ताहरू निस्वार्थ रूपमा लागि पर्नुपर्छ र उनीहरूमा भएका जुन स्वार्थ देखिएका छन्, विभिन्न गोठ उपगोठहरू, पार्टीको आदर्श, मूल्य मान्यता, सिद्धान्त होइन, एउटा पार्टीको मार्क्सवादी दृष्टिकोणलाई चाहिँ व्यवहारमा प्रयोग गर्ने कुराहरू, अब बुझ्ने कुरा एउटा हो, व्यवहारमा प्रयोग गर्ने दोस्रो हो। बुझेर मात्रै बुझ्ने धेरै भए, व्यवहारमा प्रयोग गर्ने कम भए, त्यसले गर्दा पार्टीका कतिपय अवस्थाहरू अलिकति कमजोर हुँदै गए। यद्यपि हाम्रो पार्टीले ल्याएका एजेन्डामा चाहिँ मुलुक चलिरहेछ, सङ्घीयता, समावेशी, समानुपातिक लोकतन्त्र, यी सारा कुराहरू, स्थानीय सरकारका कुराहरू, प्रदेश सरकारका कुराहरू, सारा कुराहरू छन्। यसलाई व्यवस्थित गर्न पार्टीले चलेका केन्द्रीय रणनीतिहरू स्थानीय तहसम्म निष्पक्ष रूपमा नेता कार्यकर्ताहरूले काम गर्दै पार्टीको जुन आयामहरू हुन्छन् त्यसलाई चाहिँ एउटा उपलब्धिमूलक बनाउन चाहिँ निस्वार्थ लाग्नुपर्छ। सबै लाग्दा अहिले पनि नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ भविष्य राम्रो छ भन्ने लाग्छ र सबै नेता तथा कार्यकर्ता माथि उपल्लो तहदेखि भनौँ केन्द्रदेखि गाउँ टोलसम्मका नेता कार्यकर्ताहरू एउटै बाटोमा, एउटै दिशामा, एउटै दूरीमा एउटा भौतिकवादी दृष्टिकोणलाई एउटा समीक्षा गर्दै एउटा अहिलेको बदलिँदो परिस्थिति, अहिले डिजिटल युक्त प्रविधिबाट चाहिँ मुलुक संसार चल्न लागिरहेको बेला यसलाई पनि प्रयोग गर्दै हैन, हिजो 18औं शताब्दीको मार्क्सवाद अहिलेको 21औं 22औं शताब्दीमा आउँदाखेरि यसलाई कसरी व्यावहारिक बनाउने भन्ने कुराको बहस गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ इच्छा, चाहना र सुझाव पनि हो यो।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी छुटिन्छौँ।
हस् त, धन्यवाद।